हेलो, के छ गाइजहरूको हल्ली चल्ली? टाइम नभएर राति राति भ्लग हान्नु परेको छ है। अनि मलाई चाहिँ धेरैजनाले सोधिरहेको थियो होइन, दुईवटा तिनवटा काम गरेर चाहिँ भिजामा प्रब्लम आउँछ कि आउँदैन भनेर। त्यही भएर आजको भिडियोमा चाहिँ म त्यही कुराहरू गर्छु होइन, किनकि दुईवटा तिनवटा काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ भिजामा प्रब्लम आउन सक्छ होइन, स्टुडेन्ट भिजामा। त्यही भएर आजको भिडियोमा चाहिँ म त्यस्तो प्रब्लमहरू नहोस् भनेर केही टिप्सहरू भन्छु होइन। अनि मैले चाहिँ अहिलेसम्म 8.5 वर्ष भयो होइन, 8.5 वर्षमा 7 चोटि भिजा एप्लाई गरिसकेँ। म चाहिँ अलिक कबाडी गएको पऱ्यो कि मेरो, त्यही भएर 7 चोटि गर्नु पऱ्यो होइन, नत्र त लगभग 3-4 चोटि गरेको भए नि हुन्थ्यो है। राम्रो खालको सेनमन गएको भए चाहिँ 2 वर्षको आउँथ्यो एकैचोटि। अनि दाइगाकु गएपछि चाहिँ धेरै सबै दाइगाकुमा चाहिँ 4 वर्षको दिन्छ कि, तर मेरो चाहिँ सेनमन गएको नि कबाडी पऱ्यो होइन, अनि दाइगाकु भने युनिभर्सिटी नि कबाडी पऱ्यो होइन। त्यही भएर चाहिँ हरेक वर्ष गर्नुपर्ने कि एक वर्षभन्दा बढीको कहिले नदिने होइन। तर अहिले चाहिँ कोरोनाले गर्दा होला जहिले आफू ग्रेजुएसन हुने हो तहिलेसम्मको भिजा दिन थालेको छ होइन। अब फर्स्ट इयर छ भने एकैचोटि 4 वर्ष, सेकेन्ड इयर छ भने एकैचोटि 3 वर्ष, त्यसरी होइन। अनि अहिले चाहिँ अलि 1.5 वर्ष जति भयो कि भिजामा त्यति साह्रो कसैको नि प्रब्लम आएको मैले सुनेको छैन होइन, भिजा पनि मजाले दिइरहेको छ। त्यही लगभग 1-1.5 वर्ष अगाडि चाहिँ होइन भिजा लास्टै टाइट गरेको थियो क्या, त्यतिखेर चाहिँ एउटै गएकोबाट पनि 50-60 जना स्टुडेन्ट्सहरूको प्रब्लम आइरहेको थियो होइन। अनि त्यतिखेर चाहिँ लास्टै धेरैलाई नेपाल फर्काइदियो। त्यतिखेर चाहिँ जापानमा स्टुडेन्टहरू धेरै भएको थियो अरे क्या, त्यही भएर त्यस्तो गरेको थियो होइन। तर अहिले चाहिँ कोरोनाले गर्दा न्यू स्टुडेन्टहरू आएकै छैन, अहिले चाहिँ लास्टै कम भएको छ फेरि, त्यही भएर। अनि त्योभन्दा अगाडि पनि दुईवटा तिनवटा काम गरेको थाहा पायो भने प्रब्लम चाहिँ आइरहन्थ्यो होइन। वर्षमा एकचोटि हरेक स्टेटमा चाहिँ काहीँ काहीँ भइरहेको हुन्थ्यो होइन, तर त्यस्तो साह्रो चाहिँ भएको थिएन। अनि आजकल चाहिँ तर भिजा त दिइरहेछ होइन, त्यही भएर दुईवटा तिनवटा काम गरे पनि अब प्रब्लम नआओस् भन्नको लागि चाहिँ होइन के के गर्न सकिन्छ त्यो केही टिप्सहरू चाहिँ अहिले भन्छु म होइन। अनि सबभन्दा फर्स्ट भनेको चाहिँ वर्किङ आवर्स हो क्या। जापानको रुल्स अनुसार चाहिँ अब एउटा काम 28 घन्टा गर्ने हो होइन, बिदाको बेलामा चाहिँ 40 घन्टासम्म गर्नु पाइन्छ भ्याकेसनहरूमा चाहिँ। त्यो रुल्स चाहिँ हरेक काममा फलो गर्नुपर्छ कि। अब एउटा काम चाहिँ 28 घन्टा गर्ने, अर्को काम चाहिँ 40-50 घन्टा हानिदियो भने होइन त्यसलाई स्योर भिजामा प्रब्लम आउँछ कि। सकेसम्म चाहिँ जतिवटा काम गरेँ होइन त्यतिवटै काम चाहिँ 28 घन्टा गर्ने कि। अनि झन् त्यो इमिग्रेसनमा बुझाउने काम चाहिँ कहिले पनि होइन एक हप्ता पनि 28 घन्टाभन्दा कटाउनै हुँदैन कि, कुनै महिना पनि कि। कुनै काममा चाहिँ के हुन्छ भने स्टुडेन्टहरू छैन भने त्यो जापानिजहरूलाई नि रुल थाहा हुँदैन कि, अलिक बिजी छ त्यही भएर यो हप्ता गर्दै यो महिना गर्दै भन्न सक्छ होइन। त्यही पनि त्यस्तो बेला पनि कहिले गर्नु हुँदैन कि, किनकि भिजामा यसो केही शङ्का लाग्यो भने चाहिँ तिनीहरूले होइन तैँले त्यो काम गरेदेखिको स्यालेरीको पेपर लिएर आइज भन्छ कि, किनकि त्यो पासबुक बुझाउँदाखेरि त थाहा हुँदैन नि त, त्यसमा त पैसा मात्र आएको हुन्छ। अनि स्यालेरीको पेपर चाहिँ फुल लिएर गयो भने चाहिँ कति घन्टा काम गरेको थियो, कति पैसा आएको थियो, सब डिटेल हुन्छ कि त्यसमा चाहिँ। त्यही भएर कहिले पनि त्यो काम चाहिँ 28 घन्टाभन्दा बढी गर्नु हुँदैन है। अनि सेकेन्ड चाहिँ ब्याङ्कको पासबुक होइन, इमिग्रेसनमा देखाउने ब्याङ्कको पासबुक चाहिँ होइन जहिले पनि एकदम क्लिन बनाउनुपर्छ कि, सिर्फ एउटा कामबाट पैसा आउने होइन। अनि रुमको रेन्टहरू, यस्तो मोबाइलको बिलहरू, घरको बिलहरू चाहिँ त्यही पासबुकबाट तिर्दाखेरि राम्रो हुन्छ होइन, त्यही ब्याङ्कको एकाउन्टबाट। त्यो बाहेक चाहिँ अरू कहीँबाट पैसाहरू आएको गएको हुनु हुँदैन कि। धेरै जसो न्यू स्टुडेन्टहरूले चाहिँ के गर्छ भने नेपालबाट आउने बित्तिकै गएकोले एउटा मात्रै ब्याङ्कको एकाउन्ट खोलिदिएको हुन्छ, अनि एउटा काममा गयो त्यही पासबुक बुझाउँछ, अर्को काम सुरु हुन्छ, अर्को काममा पनि अब नयाँ एकाउन्ट हुँदैन अनि त्यही बुझाइदिन्छ कि। अनि दुईवटा ठाउँबाट पैसा आएको देखेपछि त सिधै थाहा पाइहाल्छ नि होइन इमिग्रेसनमा। त्यही भएर चाहिँ जापान आउने बित्तिकै होइन सकेसम्म दुईवटा तिनवटा ब्याङ्कको एकाउन्ट खोल्दाखेरि राम्रो हुन्छ कि। मैले पनि 4वटा ब्याङ्कमा एकाउन्ट खोलेको छु होइन। अनि जुन पासबुक चाहिँ मैले इमिग्रेसनमा बुझाउने हो त्यसमा चाहिँ सिर्फ एउटा कामबाट मात्रै पैसा आउँछ कि मेरो जहिले पनि, अनि अरू पासबुक चाहिँ अरू कामको लागि युज गर्छु होइन। अनि यदि अब आफूले चाहिँ त्यो सधैँ इमिग्रेसनमा देखाइरहने काम चाहिँ चेन्ज गर्नु पऱ्यो भने होइन काम चेन्ज गर्ने, अनि पासबुक चाहिँ त्यही पहिला जुन युज गरेको छ त्यही लगेर बुझाइदिँदा हुन्छ कि त्यहाँनिर नयाँ काममा पनि। पुरानो कामबाट पैसा आउन छोड्छ अनि नयाँ कामबाट पैसा आउन सुरु हुन्छ नि त, त्यही भएर त्यसो गर्दा हुन्छ होइन। अनि यदि कसैको त्यस्तरी कामहरू जुधेको छ भने चाहिँ होइन इमिग्रेसनमा चाहिँ सिर्फ मिनिमम भनेको 6 महिनाको मात्रै डिटेल्सहरू चाहिने हो कि। त्यही भएर टाइम छ भने चाहिँ अहिले नै त्यो अब पुरानो पासबुक हरायो अथवा केही बिग्रियो भनेर होइन नयाँ बनाउँदा हुन्छ है। त्यही 1000 एन जति लाग्छ जस्तो लागेको थियो होइन। नयाँ पासबुकमा चाहिँ पुरानो चाहिँ जहाँसम्म अपडेट भएको छ त्यसपछिको मात्रै आउँछ कि, पुरानो डिटेलहरू चाहिँ आउँदैन होइन। त्यही भएर चाहिँ अहिले नै बनाउँदा राम्रो हुन्छ कि। अनि अर्को चाहिँ जेपी ब्याङ्क भन्ने हुन्छ जापानमा होइन, त्यो चाहिँ जापानभरि हुन्छ कि। सकेसम्म जेपी ब्याङ्कको पासबुक चाहिँ युज नगर्दा हुन्छ कि यो भिजा एप्लाई गर्नको लागि चाहिँ। धेरै जसो काममा चाहिँ जेपी ब्याङ्क चल्दैन चल्दैन होइन, स्यालेरी हाल्नको लागि जेपी ब्याङ्क बाहेक अरू ब्याङ्कको पासबुक लिएर आइज भन्छ कि। यहीँ जापानमा भएको चिनेको मान्छेहरूसँग चाहिँ पैसा ट्रान्सफर गर्नको लागि धेरै युज हुन्छ कि, एकदम सजिलो हुन्छ त्योबाट चाहिँ, त्यही भएर हो होइन। अनि धेरै पैसा आउने जाने भइराख्यो, अनि स्यालेरी पनि त्यसमै आउने भयो भने चाहिँ अब इमिग्रेसनमा त थाहा हुँदैन नि त कहाँबाट पैसा आएको कसलाई पठाएको भनेर।
त्यही भएर चाहिँ सकेसम्म त्यो युज नगर्दा हुन्छ होइन। मैले चाहिँ फेरि जेपीबाटै हो कि नेपाल पनि जहिले पठाउने है, त्यही भएर मैले चाहिँ कहिले नि युज गर्दिनँ त्यो ब्याङ्क चाहिँ इमिग्रेसनको लागि। अनि यहाँ भाइहरूले गर्छ होइन, त्यही भएर चाहिँ जहिले पनि केही पैसाहरू पठाउनु ओर्नु पऱ्यो भने चाहिँ मलाई आएर भन्छ कि तपाईँको ब्याङ्कको क्यास कार्ड दिनु न, पैसा पठाउनु पऱ्यो अथवा साथीले पैसा पठाइदिएछ निकाल्नु पऱ्यो भन्छ कि। त्यही भएर चाहिँ त्यो चाहिँ सुरुदेखि नै युज नगर्दा चाहिँ राम्रो हुन्छ कि जेपी ब्याङ्क चाहिँ। अनि थर्ड चाहिँ नेपालबाट पैसा मगाउने होइन। स्टुडेन्ट हुँदाखेरि चाहिँ नेपालबाट पैसा मगाइराख्यो भने चाहिँ एकदम राम्रो हो कि। अब यहाँको गएको फीहरू तिर्दाखेरि पनि होइन, नेपालबाट पैसा मगाएर तिर्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि। आफूसँग यहाँ भएको पैसा चाहिँ नेपाल पठाउने होइन, अनि नेपालबाट फेरि यहाँको आफ्नो ब्याङ्क एकाउन्टमा या त गएकोको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्ने कि। सकेसम्म चाहिँ आफूले इमिग्रेसनमा देखाउने ब्याङ्क एकाउन्टमा मगाउँदा हुन्छ होइन। अनि नेपालबाट पैसा पठाउनु चाहिँ एकदमै झ्याउ छ कि, पैसा पनि धेरै खर्च हुन्छ होइन। मिलेन भने चाहिँ सिधै त्यो गएकोको एकाउन्टमा पठाउन लगाए नि हुन्छ होइन। अनि भिजा एप्लाई गर्ने बेलामा गएकोमा भनेर पेपर बनाउन लाउने कि नेपालबाट पैसा पठाइदिएर तिरेको हो भनेर चाहिँ, अनि त्यो लगाएर इमिग्रेसनमा बुझाइदियो भने नि हुन्छ होइन। अब नेपालबाट पैसा मगाउने ओर्ने काम गर्नु चाहिँ लास्टै झ्याउ हुन्छ कि, यहाँबाट पठाउनु चाहिँ यति सजिलो छ होइन, नेपालबाट चाहिँ झ्याउ हुन्छ, पैसा पनि धेरै सक्छ। त्यही भएर मैले चाहिँ अहिलेसम्म एक रुपियाँ नि मगाएको छैन होइन। तर जहिले पनि त्यो भिजा एप्लाई गर्ने बेलामा चाहिँ एउटा ठाउँ हुन्छ कि नेपालबाट पैसा मगाएको छ कि छैन भनेर लेख्ने ठाउँ हुन्छ होइन। त्यहाँनिर चाहिँ मैले जहिले पनि अब मैले कोही चिनेको साथीहरू अथवा कोही आएको छ भने होइन, तिनीहरूलाई चाहिँ ह्यान्ड क्यास मगाएको थिएँ भनेर लेखिदिन्छु कि। जहिले पनि लगभग 2 लाख 2.5 लाख मगाएको थिएँ ह्यान्ड क्यास भनेर लेखिदिइरहेको हुन्छु होइन। मगाएको चाहिँ कहिले हुँदैन, तिनीहरू आएको डेट र तिनीहरूको नाम लेखिदिएपछि हुन्छ कि। त्यो चाहिँ मलाई पनि अब सिनियरहरूले सिकाएको होइन। त्यसपछि चाहिँ मैले फर्स्ट टाइम चाहिँ गरिनँ क्यारे, सेकेन्ड टाइमबाट चाहिँ एभ्री टाइम मैले त्यसरी लेख्ने गरेको छु कि कसै न कसैको नाम लेखिदिने अनि पैसा यति मगाएको थिएँ भनेर लेखिदिने कि। अनि अर्को चाहिँ ह्यान्ड क्यास काम है, एउटा इमिग्रेसनमा देखाउने काम चाहिँ जहिले पनि ब्याङ्क एकाउन्टमा गर्ने, अनि त्यो बाहेक अरू कामहरू चाहिँ सकेसम्म ह्यान्ड क्यास गर्दाखेरि चाहिँ राम्रो हुन्छ है। मैले चाहिँ तर जापान आएदेखि अहिलेसम्म 6 महिना मात्र गरेको छु अर्को काम चाहिँ ह्यान्ड क्यास होइन। त्योभन्दा बाहेक चाहिँ सधैँ त्यही ब्याङ्कको एकाउन्ट बुझाएरै गरेको छु होइन। अनि जहिले पनि पासबुकमा आउँथ्यो पैसा है। तर साथीहरूले चाहिँ त्यही भन्छ कि ह्यान्ड क्यास गऱ्यो भने चाहिँ देखिँदैन भन्छ होइन। तर त्यो चाहिँ अब मलाई पनि थाहा भएन, तर त्यस्तो गर्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ है। किनकि तिनीहरूले ह्यान्ड क्यास गरेर चाहिँ देखेको छैन अरे के धेरैजनाको। हुन त मैले ब्याङ्क एकाउन्ट बुझाएर गर्दाखेरि नि देखेको छैन मेरो त। अहिले चाहिँ ह्यान्ड क्यास कामहरू जति पनि पाइन्छ होइन, त्यही भएर सकेसम्म अर्को काम चाहिँ ह्यान्ड क्यास गर्ने, अब भएन भने चाहिँ दुइटै ब्याङ्क एकाउन्टमा गर्दा नि हुन त हुन्छ है। मैले नि गर्नु त गरेको थिएँ, केही भएन। अनि अर्को कुरा चाहिँ गाक्कोको ग्रेड्स र एटेन्डेन्स हो क्या। गाक्को चाहिँ होइन नेपालमा चाहिँ अब पढ्न अल्छी लागेर जापान आउनु लागेको हो भने चाहिँ नआउँदा नि हुन्छ कि, किनकि चाहिँ जापानमा झन् धेरै पढ्नुपर्छ कि। यहाँ चाहिँ हामीले भिजा एप्लाई गर्दाखेरि चाहिँ हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ हाम्रो क्लासमा एटेन्डेन्स कति पर्सेन्टेज छ अनि पर्फर्मेन्स कस्तो छ होइन, एक्जामहरूमा कति पास हुन्छ भनेर सब त्यो पेपर बनाएर पठाइदिन्छ क्या इमिग्रेसनमा। त्यो पनि लगेर बुझाउनुपर्छ होइन, त्यो चाहिँ हामीले खोल्न नि पाइँदैन, अनि इमिग्रेसनकै मान्छेले खोलेर हेर्ने हो कि। अनि त्यसमा चाहिँ अब कुनै गएकोले चाहिँ कति पर्सेन्टेज गएको आएको छ त्यो अनुसारले लेखेर होइन, अनि कसैले चाहिँ त्यो रिजल्टै बुझाइदिन्छ के, एक्जामको रिजल्टै। अनि कुनै गएकोले चाहिँ एदेखि तल तल बी सी डी ग्रेड कति छ होइन, अब एकदम राम्रो छ भने ए, न अलि ठिक्कको बी, त्यस्तो गरेर नि पठाइदिन्छ कि। त्यही भएर चाहिँ गएको पनि एकदम राम्ररी जानुपर्छ होइन। सबभन्दा राम्रो चाहिँ 80% भन्दा एबभ गयो भने चाहिँ एकदम राम्रो हो है। अनि अर्को भनेको चाहिँ my number हो होइन। My number चाहिँ हामी आउँदाखेरि चाहिँ थिएन होइन जापानमा, हामी आएर लगभग 1.5 वर्ष 2 वर्षपछि आएको हो क्या my number चाहिँ। अनि त्यो टाइममा चाहिँ my number जेत्तै बुझाउन पर्थ्यो होइन, जतिवटा काम गऱ्यो त्यतिवटा काममा बुझाउनै पर्थ्यो क्या। त्यही भएर मैले पनि जहिले बुझाइरहेको थिएँ सब काममा। तर my number बुझायो भने चाहिँ आफ्नो डिटेल्सहरू एउटा बाङ्गो हुन्छ त्यहाँनिर, त्यो नम्बर हानेपछि चाहिँ सब डिटेल्स आउँछ अरे कि। अनि त्यही भएर चाहिँ सकेसम्म my number चाहिँ नबुझाउँदा हुन्छ होइन। अहिले त दिन्छ कि दिँदैन थाहा छैन मलाई न्यू स्टुडेन्टहरूलाई होइन। त्यही पनि छ भने पनि अब केही बहाना गरेर होइन, हरायो अथवा बिग्रियो के भयो भनेर चाहिँ छैन भनिदिँदा चाहिँ राम्रो हुन्छ कि। My number नदिँदा नि हुन्छ भने त बेकारमा दिएर किन रिस्क लिइरहनु होइन। त्यही भएर चाहिँ my number नि सकेसम्म नदिँदा हुन्छ है काममा। अनि अर्को चाहिँ भिजा एप्लाई गर्ने टाइमिङ हो कि, यो चाहिँ अब कतिको स्योर हो मलाई पनि थाहा छैन होइन। हामी चाहिँ साथीहरू सेनमन गएको पढ्दाखेरि चाहिँ के भन्थ्यो भने भिजा चाँडै एप्लाई गऱ्यो भने चाहिँ हाम्रो बारेमा त्यो सर्चहरू गर्ने टाइम धेरै हुन्छ भन्ने सोच्थ्यो कि, अब कतिवटा काम गर्छ यताउति कुराहरू होइन। त्यही भएर चाहिँ जहिले पनि लास्ट मोमेन्टमा मात्रै भिजा एप्लाई गर्थ्यो कि।
भिजा एप्लाई चाहिँ सकिनुभन्दा 3 महिना अगाडिदेखि गर्न मिल्छ होइन। मैले चाहिँ फर्स्ट फर्स्टमा चाहिँ लगभग 1-1.5 महिना अगाडि नै गर्थेँ कि भिजा एप्लाई। अनि पछि पछि चाहिँ त्यस्तो कुरा भयो होइन, त्यही भएर मैले पछि पछि चाहिँ जहिले पनि भिजा सकिनुभन्दा 1 हप्ता 2 हप्ता अगाडि मात्र एप्लाई गर्थेँ कि। भिजा चाहिँ लास्ट मोमेन्टमा एप्लाई गऱ्यो भने चाहिँ होइन भिजा सकिसकेको हुन्छ नि त, त्यही भएर चाँडो चाँडो सब हेरेर दिइहाल्छ भन्ने हिसाबले हो कि। मेरो साथीहरू चाहिँ सबजनाले त्यस्तो गर्छ होइन। भिजा सके पनि बस्न चाहिँ पाइन्छ कि, किनकि त्यो आफ्नो रेसिडेन्स कार्ड हुन्छ होइन, त्यो कार्डमा चाहिँ भिजा कोसिन च्यु भनेर लेख्दै हुन्छ कि, त्यो भनेको चाहिँ अहिले भिजा प्रोसेसिङ भइरहेछ भनेको होइन। त्यो भयो भने चाहिँ जापानमा बस्न नि पाइन्छ, त्यो पछाडि स्ट्याम्पै हुन्छ, अनि त्यो बस्न नि पाइन्छ, काम पनि गर्न पाइन्छ कि। अझ मैले एक दुईचोटि त भोलि भिजा सकिने छ भने आज गएर नि एप्लाई गरेको छु कि। अनि त्यो चाहिँ अब स्योर हो कि होइन मलाई पनि थाहा छैन, तर हामीले चाहिँ त्यस्तो गर्थ्यो होइन, त्यही भएर भनेको मात्रै हो। अब गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, आफ्नो विचार हो होइन। अनि यति हो टिप्सहरू चाहिँ होइन। यो बाहेक अरू त अब के चाहिँ गर्न सकेला र, जसरी नै यिनीहरूले काम चाहिँ गरेको छ कि छैन भने थाहा चाहिँ पाउँछ होइन, त्यही वास्ता नगर्ने मात्र हो है। किनकि अब हामीले कति काम गर्यो यो सब हिसाब चाहिँ हाम्रो त्यो वार्ड अफिसले गरिरहेको नि हुन्छ कि, अनि त्यही अनुसारले पछि हाम्रो नेक्स्ट इयर चाहिँ हाम्रो होकेन इन्सुरेन्सहरू ट्याक्सहरू आउँछ होइन। त्यो वार्ड अफिस गयो भने आफ्नो फुल डिटेल निकालिदिन्छ कि कति महिना कहाँ काम गरेको थियो भनेर, टोटल यति कमाएको थिइस् पहिलाको वर्ष, त्यही भएर तेरो ट्याक्स यति आयो, तेरो इन्सुरेन्सको पैसा यति आयो भनेर देखाइदिन्छ होइन। अनि त्यही कुरा चाहिँ अब वार्ड अफिसमा थाहा हुने अनि इमिग्रेसनमा थाहा नहुने त हुँदै हुँदैन होइन। त्यही तिनीहरूले वास्ता मात्र नगर्ने हो होइन धेरैजनालाई। त्यही भएर 100% लक पनि हुनुपर्छ कि, ब्याड लक लाग्यो भने चाहिँ होइन एउटा काम ह्यान्ड क्यास गर्नेहरूलाई नि समातेको छ होइन, 5-6 महिना अगाडि दुईवटा काम गरेर पछि चाहिँ एउटा मात्रै काम गरेर बसेकोहरूलाई नि समातेको छ। अब आफ्नो ब्याड लक छ भने जे नि हुन्छ, अनि जो भी होता है अच्छे के लिए होता है भन्ने बस्ने हो। तर अब यो कुराहरू फलो गऱ्यो भने चाहिँ होइन कमसेकम भिजामा प्रब्लम आए पनि होइन इमिग्रेसनमा बोलाएर अनि यसो गालीहरू गर्छ किन दुईवटा काम गरिस् भनेर होइन, अनि मलाई थाहा थिएन रुल्सहरू यताउति भन्ने है। अनि एउटा काम छोड्न लगाएर 6 महिनाको भिजा चाहिँ दिन्छ कि यस्तो गऱ्यो भने चाहिँ है। अनि एउटा काम चाहिँ 28 घन्टा, अर्को चाहिँ 40-50 घन्टा हानिदिने, जे पनि गरिदिने, गऱ्यो भने चाहिँ फेरि सिधै नेपाल हो क्या। त्यही भएर चाहिँ अनि त्यो 6 महिनाको भिजा दियो भने चाहिँ 6 महिना चाहिँ एउटा मात्र काम गरेर बस्ने, अनि 6 महिनापछि फेरि एप्लाई गर्ने, अनि त्यसपछि चाहिँ फेरि 1 वर्ष 2 वर्षको दिइदिन्छ कि। त्यही भएर सकेसम्म चाहिँ यो कुराहरू फलो गर्नु होइन। सो म चाहिँ राति राति भ्लग बनाउनुको कारण यही हो कि जापान चाहिँ राति कस्तो देखिन्छ भनेर देखाउनलाई हो होइन। यो चाहिँ फुकुओकाको मेन सिटी हो कि तेन्जिङ भन्ने, त्यही भएर राति कस्तो देखिन्छ देखाइदिउँ भनेर नि आएको हो म चाहिँ यतातिर। यो चाहिँ मेन तेन्जिङको सपिङहरू गर्ने ठाउँ हो। तेन्जिङ र हाकाता भन्ने छ मेन चाहिँ, दुईवटा सिटी चाहिँ सबभन्दा ठुलो ठुलो हो क्या। यहाँ चाहिँ सपिङहरू गर्ने यस्तो छ क्या जापान चाहिँ। राति पनि बवाल छ। कति बज्यो अहिले यार? 10 बज्न लागेको छ रातिको है, पुरै उज्यालै छ यार। यो ट्राफिक सिग्नलले चाहिँ वाक्क बनाउने हो क्या जापानमा यार। त्यही भएर मलाई यो सिटी एरियातिर आएर भिडियो बनाउनै झ्याउ लाग्छ, रोकिएको रोकै गर्नुपर्छ यार। सो गाइज केही कुराहरू सोध्नु छ भने चाहिँ मेसेज गर्दा हुन्छ है, फेसबुकको लिङ्क चाहिँ तल हुन्छ। अनि फेसबुकमा चाहिँ रिक्वेस्ट नगर्दा हुन्छ है, किनकि मेरो मोबाइलमा फेसबुक एप नै छैन कि, मैले डिलिट गरिदिइसकेँ, 1 वर्ष जति भइसक्यो है। अनि इन्स्टा पनि छैन, त्यो नि डिएक्टिभेट गरिदिइसकेँ। त्यही भएर डाइरेक्ट मेसेज रिक्वेस्ट गर्दा हुन्छ होइन, म नोटिफिकेसन आएपछि हेरेर रिप्लाई गरिहाल्छु है। ल गाइज आजको लागि चाहिँ जय नेपाल,